ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमो नमः। स्तो प्रक्षाल्य पूर्वक स्वस्ति तिलकम। ओम चन्दनं वर्धितायु पवित्रं पापनाशनम् आपदो हरतो नित्यं लक्ष्मी तिष्ठति सर्वदा।
अब यहाँ एकजनाले यसो यो कर्णपात्रमा छोइराखौँ त। यो कर्णपात्र बुवा अगाडि आइछ ल, बालकृष्ण बुवा अगाडि आइछ ल। अहिले सङ्कल्पको कुश चाहिँ सबैलाई दिन्छु।
अन्य भक्तजनहरू यथास्थानमा बसिदिनु होला। अहिले हामी सबैलाई नि पुस्तक ढोग्ने अवसर प्रदान गर्नेछौँ। हरि ओम। जदेव देवण देवा सचिग्रमाग्निमाता स्वतन्त्रमिश्रम सह यदि देवा दिनक्तमेरं सचिग्रमा भयं वायुर्माता स्वतन्त्रमिश्रम सह यदि जाग्रतिशमनेरं सचिग्रमा भयं सूर्यो माता स्वतन्त्रमिश्रम सह पवित्रेस्तो वैष्णवो सपत्रुवः प्रसन्नचित्रेण पवित्रेण सूर्यस्रश्मितशते पवित्रपते पवित्रपत्रं पुण्य तच्छके अम्मा सन्नो देवीर्विष्टया पुवन्तु पितै सञ्जोरविस्रवन्तु नः। त्यहाँ तिल जौ छ, अलिअलि लगाइदिन्छु।
त्यहाँ छ तिल जौ सबै।
हरि ओम। मातिलोसी सोमदेवते गोसम पितृलोकान् प्रणयन स्वा ओखदया ओखदय समन्त सोमेन स रागजस्मै क्रोध प्रणतुं राजन पारयामसि। चन्दन तिन्छ, अक्षता अलिकति लगाइदिन्छु। गन्धद्वारा दुरादर्शं निष्ठं पुटं कर्षणमीश्वरी सर्वभूतानां तां योपयविस्त्रियं चन्दनं समर्पयामि, अक्षतान् समर्पयामि। अक्षन्विन्ददातुकदातुकतस्वभानुमतिष्ठया जोजन्मिन्दते अक्षतान् समर्पयामि। पुष्पं फुल। श्री सती लक्ष्मी च बदन्याभो रात्रे पासु नक्षत्राणि रूपश्रणो व्यातं स्तन्यकणमय् काणा सर्वलोकमयि काणः। ओम कर्मपात्राय नमो, जलपात्राय नमो नमः। त्यहाँको जलले सबैतिर यसो छर्किनुहोला, सेचन गर्नुहोस्। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायभ्यन्तराशुचिः। ओम पुण्डरीकाक्षं पुनातु, ओम पुण्डरीकाक्षं पुनातु। सरस्यौँ एकजनाले यसो वरिपरि छर्किदिउँ। अपसर्वन्तु यसो हातमा राखौँ अलिअलि,
यता बुवालाई पनि देऊ त अलिकति।
यसो हातमा छोड्नु। ओम अपसर्वन्तु ये भूता ये भूता भूमा सतै भूता बिन कर्ता रतेन गन्धु शिवाके अपक्रान्ति भूतानि पिशाच सर्वदो दिशायन कर्म समारेण पूजा कर्म समारभिः रामायण यज्ञ कर्म समारभिः। पूर्वतिरबाट पूर्वे रक्षित गोविन्दाग्निं धरणीधर यं रक्षित वाराहो नारसिंहस्य नैऋते उदित्यं केशवो रक्षेत् वायव्यं मधुसूदन उत्तरो श्रीधरो रक्षेत् ऐशान्यं तु गदाधर ऊर्ध्वं गोवर्धनो रक्षेत् अधस्तात्तु महीधर एवं दश दिशो रक्षेत् वासुदेव जनार्दनः।
यो दियो प्रज्वलित गर्नु एकजनाले।
दियो
गुरुले गर्नु
दियो बालिदिउँ।
भएन भने तपाईँले सुक्नुपर्छ है।
हरि ओम। स्थिरो भव विडृङ्ग आसुर भवाज्यवन् पितृभव सुगस्तमग्निपुरीकवाहनः।
सोध्नु पर्छ पर्दैन।
ल सबैले यसो चन्दन अक्षता फुल हातमा लिएर हात जोडौँ त।
चन्दन अक्षता फुल एउटा एउटा फल फुल यहाँ लिँदा पनि हुन्छ।
सबैले आफ्नो इष्टदेवता, कुलदेवता, स्थान देवता, ग्राम देवता, वास्तुदेवता सबैलाई स्मरण गर्नुहोला।
एक एकवटा फल लिनु ल।
हरि ओम। स्वस्ति न इन्द्रो विदश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वामरुतः पृश्निमातरः। शुभं जावानो विदते कुजग्मय अग्निजुवामनवः सूरचक्षसो विश्विनो देवावसागमन्यः। भद्रं कर्णे विशृणुयाम देवा भद्रं प्रसैमा सवित्राः स्त्रीरङ्गैतुष्टुवागुं सतनो विव्यसै वै देवैतं यदायुः शतमिन्नु शरदो अन्ति देवा जत्रा न चक्राग। ॐ स्वस्ति न इन्द्रो विदश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृश्निमातरः शुभं जावानो विदते कुजमयः अग्निजुवामनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं प्रसैमा सविजत्राः स्थिरैरङ्गैः तुष्टुवागुं सस्तनो विवेशै वै देवहितं यदायुः शतमिन्नु शरदो अन्तिदेवा जत्रा न चक्राजरसन्तनो नाम पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारीरिगतायुर्गन्धो। अदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वेदेवादितिः पञ्चजनातिथिर्जातमतिर्जनितं माः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीयसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। गणानां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे। वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा। अम्बे अम्बिके बालिके नमान्यतिगसना स्वसितसुखः सुभद्रिकाङ्कां पीलवासिनीं। ॐ श्रीमन्महागणाधिपतये नमस्ते। देवता अनुकूल देवता थान देवता वास्तु देवता प्रधान देवता नमः। लक्ष्मीनारायणाभ्यां राधा कृष्णाभ्यां नमः। महेश्वराभ्यां वाणी गर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमो नमः। पुराणपुरुषोत्तमाय नमः। सीता सहित रामचन्द्राभ्यां नमो नमः। मातृपितृचरणकमलेभ्यो नमः। सर्वेभ्यो देवीभ्यो नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णकलम्बोदरः सुविकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो बालचन्द्रगजनद्वातिर्नामानि पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लांबरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनो ध्यायेत् सर्वविघ्नो प्रशान्तये। अभिसिद्ध्यार्थसिद्ध्यार्थं पूजितो यासुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। मङ्गलमूर्ते श्रीमन्महागणाधिपतये नमो नमः। सीतारामचन्द्राभ्यां नमो नमः। त्यो प्रधान कलशमा राखिदिनुहोस् त्यहाँ हो त्यो कलश हो त्यो अगाडि ती राखिदिनुहोस् त्यहाँ माथि।
समुपस्थित भक्त भागवतहरू, आज विशेष परिस्थितिले गर्दा कार्यमा केही विलम्ब हुन गएको छ। भोलिदेखि भगवानको जस्तो कृपा रहन्छ, निर्धारित समय 11 बजेबाटै कथा प्रारम्भ हुन्छ। आज केही कारणले गर्दा ढिलो भएको कुरा यहाँहरूलाई पनि थाहा छँदैछ। र हाम्रो वराह दर्शन फाउन्डेसन वराह क्षेत्रले नेपालका 27 स्थानमा रामकथा, जो नेपालीहरूको मौलिक रामायण भानुभक्त रामायणको आधारमा रामकथा सुनाउने सङ्कल्प गरे अनुरूप यो इटरी क्षेत्रमा पाँचौँ रामायणको रूपले, योभन्दा अगाडि 4 ठाउँमा रामायण भएको छ र यो पाँचौँ यहाँ हुँदैछ। र हाम्रो 27 स्थानमा हाम्रो रामायण हुन्छ र एउटा सहर बजारमा, एउटा तीर्थमा अनि एउटा दूरदराज गाउँ पहाडहरूमा, यसरी हामीले रामकथा गर्ने ठाउँलाई छुट्याएका छौँ। र यो कथामा सम्पूर्ण देशवासीहरूको, नगरवासीहरूको, जनजनको हित कामना गरिएको छ। सबैको लागि भगवत कृपा हुनेछ भन्ने कामना गरिन्छ। र हाम्रो रामायणमा जति पनि रामायणहरू भए, हुँदैछन्, अगाडि हुनेछन्, ती सबै रामायणलाई यजमान, सहायक यजमान बनेर पनि विभिन्न महानुभावहरूले सहयोग पुर्याउनु भएको छ। अहिले अब उहाँहरूको पनि कुलगोत्र उच्चारणसहित सङ्कल्प गरेर सम्पूर्ण देशवासीहरूको नाममा र उपस्थित सम्पूर्ण भक्तजनहरूको नाममा चाहिँ मैले यहाँ सङ्कल्प हातमा लिँदैछु। र यजमान बनेर जसले हाम्रो 27 रामायणलाई सहयोग पुर्याउने काम गरिरहनु भएको छ, धेरैजनाहरू बाहिर बाहिर बसेर हेरिरहनु भएको छ, प्रत्यक्ष रूपमा उहाँहरू आउन सक्नु भएको छैन। उहाँहरूको सङ्कल्प पनि मैले लिएको छु। र इटरी क्षेत्रमा जो यजमान बन्नु भएको छ उहाँहरू यहाँ केही आउनु भएको छ, उहाँहरूको हातमा पनि हामीले तिलकुशहरू दिएका छौँ र उपस्थित सम्पूर्ण भक्तजनको तर्फबाट त मैले यहाँ लिइरहेको छु सङ्कल्प। अब श्रद्धेय गुरुदेवले सङ्कल्पको कार्यलाई अगाडि बढाउनुहुनेछ।
बोले सियावर रामचन्द्र भगवानको। सबैजना शान्त भएर बसिदिनु होला। परम पूज्य परम वन्दनीय गुरुदेवको हातमा हामीले तिल जौ कुश राखिसकेका छौँ। उहाँहरूले पनि सबै हाम्रा प्रतिनिधि यजमानज्यूहरूको सहयजमान परिवारहरूको तर्फबाट हामीले सङ्कल्प गर्न गइरहेका छौँ। अब हाम्रो प्रत्यक्ष रूपमा इटरी निवासी यजमानजीहरू यहाँ हुनुहुन्छ। सङ्कल्पलाई मैले प्रारम्भ गरेँ। हरि ओम तत्सद हरि ओम तत्सद विष्णु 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 श्रीमद्भगवत महापुरुषस्य विष्णु रागे प्रथमाचार्य जगतो सृष्टि कारण ब्रह्मदित परार्थे श्री सेतवराकल्पटाष्टम सत्य तेता द्वापरन्ते बौद्धवतारे कलियुगे कलि प्रतरण भरतवर्ष भरतखण्डे आर्यावर्त वासै गोर्खराजेन्द्र गदेकदेशै नेपालदेशे पशुपति बागमती सर्वस्मत्यादि पूर्वदिग्भागे तथा च मुक्तिक्षेत्रादि गण्डक्यादि देवघाटादि तथा च देवघाटादि तथा च जनपुरादि पूर्वदिक् भागे पातिभरादि तथा च माई गङ्गादि कन्कयादि पश्चिमदिक् कोणदिक् भागे रुद्राक्ष बसान मण्डलान्ध्र पिण्डेश्वर दन्तकाली बुढा सुभाष चिन्तामन्द कोका कौशिकी अरुण वरुण सप्तकोशी वराह क्षेत्रादि गुप्तवरादि औल्यादि रामधुन देवी देवीलय देवी देवीलय पूर्व आग्नेय कोण दिग्भागे सुनसरी मण्डलान्तर्गत 1 नम्बर प्रदेशान मण्डलान्तर्गत यह इटरी उपमहानगरपालिका अन्तर्गत वृद्ध गङ्गादि टेङ्ग्रा गङ्गादि समस्त नगरादि प्रवाहित गङ्गा चरणयो मुक्तिनारायण राधा कृष्ण शिव पाञ्चायन तथा च दुर्गा पाञ्चायन देवी पाञ्चायन तथा च समस्त नगरादि थानादि देवी देवचरण देवी देवता चरणयो तथा च समस्त नगरादि थानादि देवी देवता चरण कमलयो राधा कृष्ण शिव पाञ्चायन मन्दिर चरण कमलयो अस्माकं यो पुण्यभूमौ पुण्यस्थली देवभूमौ प्रभादि षट्सरमध्ये कालनाम संवत्सरे रवि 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 उत्तरेणे ग्रीष्म ऋतु मासो मासे सौरेण चान्द्रेण आषाढ कृष्णपक्षे कृष्णायां महापर्वणिको पञ्चमी पर्यन्त षष्ट्यां परिपूर्णतिथौ अद्य बुधवार शरणमितायां चन्द्रमसि कुम्भरादेव गुरु अन्येषु यथा स्थान एवं ग्रहगण विशेषण विशिष्टायां शुभपुण्यतिथौ अद्य समस्त भक्तजनानां सपरिवार तथा च समस्त देशवासीनां ग्रामवासीनां नगरवासीनां तथा च ग्रामवासीनां समस्त भक्तजनानां विश्वकल्याणार्थं शान्ति काम राष्ट्र शान्ति कामनार्थं तथा च श्रीमद् वराह दर्शन फाउण्डेशन आयोजित श्रीमद् भानुभक्तीय रामायण कथा पंचम दिवस्य आराधना कर्मण अधिकार प्राप्त विशेषतः समस्त यजमान स्वरूप माण्डव गोत्र। अब म यजमानहरूको नाम उच्चारण गर्दै जानेछु। एकैछिन आजको सङ्कल्प अलिकति विलम्ब लामो हुन्छ। समस्त यजमान स्वरूप माण्डव गोत्रोत्पन्न वासुदेव रत्न प्रवाह विशेषतः खाँदबारी हाल अमेरिका निवासिन स्वपितृणाम सूर्यबहादुर छन्दकुमारी समस्त पितृणाम उद्धारणार्थं च तथा च माण्डव गोत्रोत्पन्न मनमाया विशेषतः पितृस्वरूप सूर्यबहादुर छन्दकुमारी पतिरामबहादुर समस्त पितृणाम उद्धारणार्थं स्वपितृणाम उद्धारणार्थं विशेषतः अमेरिका निवासन्या तथा च माण्डव गोत्रोत्पन्न सरस्वती पुत्र पुत्रवधू दिनेश चुनु खाँदबारी निवासिन तथा च मीरा विष्णु चान कोपिला सुशीला विशेष हाल अमेरिका निवासिना समस्त स्वपितृणाम उद्धारणार्थं च माण्डव गोत्रोत्पन्न मनोज लीला पुत्र पुत्रवधू शिशिर केरिना शारदा पूजा समस्त सपरिवार तथा स्वपितृणाम रत्नकुमारी तथा च काश्मीर गोत्र शेरबहादुर समस्त पितृणाम उद्धारण स्वपितृणाम उद्धारणार्थं विशेष माण्डव गोत्रोत्पन्न सुरेन्द्र रुबी पुत्री सरिना शरणाल अमेरिका निवासन स्वपितॄणां सूर्यबहादुर छन्दकुमारी समस्त पितॄणाम उद्धारणार्थं परिवारस्य कल्याणार्थं काश्यप गोत्रोत्पन्न श्याम शान्ति हाल अमेरिका निवासिन स्वपितॄणां गुञ्जनारायण मिश्री देवी तथा च काश्यप गोत्रोत्पन्न तथा च माण्डव गोत्र सूर्यबहादुर छन्दकुमारी समस्त पितॄणाम उद्धारणार्थं परिवारस्य कल्याणार्थं तथा च काश्यप गोत्रोत्पन्न उत्तर कुमारी गोत्राय उत्तर कुमारी तथा च पुत्र पुत्रवधु विक्रम मञ्जु विकास कन्दरा समस्त सपरिवार स्वपितॄणां चिरकाजी समस्त सपितॄणाम उद्धारणार्थं च तथा च काश्यप गोत्रोत्पन्न प्रीतम सपत्नी सुमित्रा नाम देव्यां तथा च स्वपितॄणां भागवत प्रसाद साधना देवी समस्त पितॄणाम उद्धारार्थं स्वपरिवारस्य कल्याणार्थं तथा च काश्यप गोत्रोत्पन्नं विक्रम लक्ष्मी पुत्र पुत्रवधू तेजस प्रतिष्ठा सपरिवारार्थं तथा च स्वपितृ स्वरूपः भागवत प्रसाद साधना देवी समस्त पितॄणाम उद्धारणार्थं च तथा च लासा गोत्रोत्पन्न सपरिवारार्थं जयेन्द्र शरण कुमारी पुत्र पुत्रवधू नूर ज्योतिका तथा च पुत्री जय सपति अजय पौत्र पौत्रादि आयुमा सामी कुनी सुनीति समस्त सपरिवार स कल्याणार्थं समस्त पितॄणाम उद्धारणार्थं च भारद्वाज गोत्रोत्पन्न तथा च भारद्वाज गोत्राय सुशीला नाम देव्यां सपरिवारत्वं तथा च स्वपरिवारत्वं तथा च स्वपितॄणां डङ्गबहादुर हेमकुमारी तथा च वशिष्ठगोत्रोत्पन्न त्रैलोक्य देवी प्रयाग देवी समस्त पितॄणाम उद्धारणार्थं च वशिष्ठगोत्र भारद्वाज गोत्र समस्त पितॄणाम उद्धारणं सपरिवार स कल्याणार्थं तथा च आत्रेय गोत्रोत्पन्नां गोत्राय सीता पुत्र पुत्रवधू मनीष मनीषा सपरिवारार्थं तथा च स्वपितृस्वरूपा लक्ष्मी प्रसाद तारा कुमारी पति कृष्ण प्रसाद तथा च पुत्र लावण्यवती समस्त पितॄणां सुद्धारणार्थं परिवारस्य कल्याणार्थं वशिष्ठगोत्रोत्पन्न गंगा तथा च उपमन्यगोत्र गीता हाल गीता नाम देव्यायं तथा च समस्त परिवारस्य कल्याणं तथा च स्वपितॄणां तुलसी शरण तथा च प्रियादासी समस्त पितॄणाम् उद्धारणार्थं च भारद्वाज गोत्रोत्पन्न बालकृष्ण सपत्नी निर्मला नाम देव्यां इटरी निवासिना विशेष तथा स्वपरिवारस्य कल्याणं तथा च स्वपितॄणां पितृपितानं प्रपितानं मक्करलाल मनमाया करुणाकर खुकुमाया समस्त पितॄणाम् उद्धारणार्थं परिवारस्य आत्मकल्याणार्थं तथा च काश्यप गोत्रोत्पन्न गोपाल चन्द्रकला पुत्र पुत्रवधू सुभाष मणिका सुन्दर भगवती तथा च धनकुटा निवासिनं समस्त परिवारस्य कल्याणार्थं पितृस्वरूप इन्द्रबहादुर भीमलक्ष्मी भ्रात जगतबहादुर तथा च टङ्ग कुमारी समस्त पितॄणाम् उद्धारणं तथा च धनबहादुर दिलमाया समस्त पितॄणाम् उद्धारणं समस्त परिवारस्य कल्याणार्थं तथा च परोपकार अभियान संस्था विराटनगर निवासिन समस्त भक्तानां कल्याणार्थं तथा च अच्युत गोत्र समाश्रिता गोपाल दास तथा च विष्णुदासी पुत्र पुत्रवधू उपेन्द्र सपत्नी रविन्द्र लक्ष्मी पुत्री टेकबहादुर तथा च भूमादेवी सहितं तथा च अनुप आदित्य स्त्रिया समस्त विराटनगर निवासिन समस्त भक्तानां कल्याणार्थं समस्त पितृ उद्धारणार्थं च विशेषतः काश्यप गोत्रोत्पन्न निवासिना सूरज रीता खोजो समस्त परिवारस्य कल्याणार्थं तथा च समस्त पितॄणाम् उद्धारणार्थं तथा च समस्त अस्माकं सहयोगी दातानां प्रमुख यजमानं सहयजमान तथा च दाता यजमानस्य समस्त परिवारस्य कल्याणार्थं धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुष पुण्य फल प्राप्ति कामनार्थं च श्रुति स्मृति पुराणोक्त फल प्राप्तये भक्ति ज्ञान वैराग्य फल प्राप्त्यर्थं भगवत चरण कमलयो सीता सहित रामचन्द्र चरण कमलयो अखण्ड भक्ति फल प्राप्ति कामनार्थं च विशेषतः अस्माकं भानुभक्ति राम कथायां पंचम दिवसीय कथा श्रवण कर्मण फल प्राप्ति कामनार्थं च समस्त परिवारस्य कल्याणार्थं देशवासीनां कल्याणार्थं च राष्ट्रवासीनां कल्याणार्थं विश्व शान्ति कामनार्थं च प्रतिज्ञापूर्वक प्रथम दिवस अद्य दिन आरभ्य त पंचम दिन पर्यन्त करिष्यमाणे समस्त यज्ञस्य पूर्ण फल प्राप्ति कामनार्थं च प्रतिज्ञा संकल्पम आवं वयं करिष्यावहे। त्यो संकल्पलाई यजमानजीहरूले यहाँ ल्याएर चढाइदिँदा पनि हुन्छ। जो हाम्रो प्रमुख यजमानजीहरू हुनुहुन्छ यहाँ ल्याएर चढाइदिएर अनि ढोग्दा यसो ढोगेर सबैले साष्टाङ्ग गरेर अनि सबैजना यथास्थानमा विराजित हुनुहुनेछ। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहरणं कौशिकतीरे कृतनित्यलीला श्रीमद्वराह शरणं प्रपद्ये। बोले सियावर रामचन्द्र भगवान को, पुराण पुरुषोत्तम भगवान को।
जय जय होस्।
अब आज हाम्रो प्रथम दिवसीय वराह दर्शन फाउन्डेसन एवं सम्पूर्ण भक्तजनको तत्त्वावधानमा यो पावन पूर्वाञ्चलको सुन्दर नगरी इटहरीको यो पावन, त्यसमा पनि पावन धरा जहाँ भगवान राधा कृष्ण शिव सहित विराजित हुनुभएको यो पुण्य देवभूमिमा आजबाट परम पूज्य परम वन्दनीय भगवान वराहका सेवक श्रद्धेय गुरु योगेश वराक्षेत्रज्यूको सत्सङ्कल्पको फलस्वरूप आज हामी भानुभक्त रामकथाको पाँचौँ कथामा प्रवेश गर्ने एउटा सुअवसर हामीले प्राप्त गरेका छौँ।
हरि हरि
परम पूज्य परम वन्दनीय गुरुदेवको व्यासमा आगमन भइसकेको छ र हामीले सङ्कल्पलाई पूर्ण गरेका छौँ। अब परम पूज्य गुरुदेवको मुखारविन्दबाट अमृत रूपी ती वाणीलाई श्रवण गर्नका निमित्त हामी लालायित बनेर अहिले घरका अनेकौँ कार्यलाई थाती राखेर यहाँ उपस्थित भएका छौँ। अविलम्ब नगरी आउनुहोस्। यो यन्त्र ध्वनिलाई म गुरुदेव प्रति अर्पण गर्दै आउनुहोस्। 2 मिनट भगवान सङ्कीर्तन गायन गरेर अनि गुरुदेवको मुखारविन्दबाट हामी दिव्य गाथा श्रवण गर्नेछौँ। त्यही बिचमा हाम्रो यजमानज्यूहरू हुनुहुन्छ भने गुरुदेवलाई टीका लगाइदिएर यहाँ माला लगाइदिनु न म अनुरोध गर्दछु। हाम्रा यजमानज्यूहरू जो भए पनि आइदिनु होला, हुनुहुन्छ भने चारैजना यहाँ आइदिनु होला।
रे ना रे ना दे ना। राम नामको दीप जलाए मेरो प्राण छुटो, मेरो राम मेरो प्राण छुटो। राम नामको दीप जलाए मेरो प्राण छुटोस्, मेरो राम मेरो प्राण छुटोस्।
प्राण छुटोस् भगवन मेरो प्राण छुटोस्। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजोस्। आर्यघाटको कलकल जलमा, आर्यघाटको कलकल जलमा शीतल वायु बहोस्। मेरो राम मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् भगवन मेरो प्राण छुटोस्। सबैले ताली बजाएर जय हो। राम नामको केसरी ओढ्ने गीता सिरानी बनो। राम नामको केसरी ओढ्ने गीता सिरानी बनोस्। चन्दन लेपन मुखमा तुलसी, चन्दन लेपन मुखमा तुलसी, जलले कण्ठ भिजोस्। राम नामको उच्चारण गरी गरी राम नामको उच्चारण गरी गरी मेरो प्राण छुटोस् भगवन मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् भगवन मेरो प्राण छुटोस्। आत्मीयहरू कोही नरोई रे म पनि सारे गा नि सा रे नि धा प नि धा प ध म ग रे रे प प म ग रे ग नि रोए सारा शान्त बनोस्। बटुवा आफ्नै घरतिर लागे, बटुवा आफ्नै घरतिर लागे भन्ने भाव फिजोस्, मेरो राम मेरो प्राण छुटोस्। राम नामको दीप जलाए मेरो प्राण छुटोस्, मेरो राम मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस्, मेरो राम मेरो प्राण, मेरो प्राण, मेरो प्राण छुटोस्। रामचन्द्र भगवानको, सद्गुरुदेव भगवानको।
रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। श्री योगिराज रघुनाथ गुरु प्रशिष्यं श्रीमज्जनार्दन गुरोत्तम शिष्यरत्नम् वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीवराह मेरा स्वामी हुँ, श्रीवराहको मदास जन्म जन्म मलाई दिनुहोस् श्रीवराह क्षेत्रको वास। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृपया भगवानको यो पवित्रतम नामलाई एकपल्ट सबैले उच्च स्वरमा दोहोऱ्याइदिने कष्ट गर्नुहुनेछ। हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
जय धरणी जय वराह। धरणी भनेको पृथ्वी र वराह भनेको भगवान विष्णुको तेस्रो अवतारको नाम। अनि दुवै नाममा जय जयकार गर्दै जय धरणी जय वराह।
आउनुहोस्, पावन रामकथा रूपी गङ्गामा स्नान प्रारम्भ गरौँ। त्योभन्दा अगाडि भाव र श्रद्धाको साथमा 2 मिनट हरिनाम सङ्कीर्तन गायन गर्नेछौँ। नाम सङ्कीर्तनमा जय धरणी, धरणी भनेको धरती माताको नाम हो, पृथ्वी माताको नाम हो। माता पृथ्वीको जय होस्। अनि पृथ्वीलाई आपत पर्दा पृथ्वीको रक्षा गर्नुहुने भगवान वराह जो प्रेमका देवता हुनुहुन्छ, भगवानको जय होस् भनेर जय जयकार गरेर अनुष्ठानलाई शुभारम्भ गर्नेछौँ। नाम सङ्कीर्तनलाई अन्तर्हृदयद्वारा साथ दिनुहुनेछ। यदि नाम सङ्कीर्तनकै बेलामा सकिन्छ भने जेनेरेटरलाई अलिक पछाडि सार्नुपर्ने रहेछ, साथ दिनुहुनेछ। जय धरणी जय वराह, जय
जय धरणी जय वराह,
जय धरणी जय वराह, जय
जय धरणी जय वराह,
वराह, जय जय धरणी जय जय वराह, जय जय
जय जय धरणी जय जय वराह,
जय जय धरणी जय जय वराह, जय
जय जय धरणी जय जय वराह,
जय धरणी जय वराह, जय
जय धरणी जय वराह,
वराह, जय धरणी जय वराह, जय
जय धरणी जय वराह,
वराह, जय जय धरणी जय जय वराह, जय
जय जय धरणी जय जय वराह,
वराह, जय जय धरणी जय जय वराह, जय जय
जय जय धरणी जय जय वराह,
वराह, जय धरणी जय वराह, जय
जय धरणी जय वराह,
वराह, जय धरणी जय वराह, जय।
जय धरणी जय वराह,
प्रेमपूर्वक गाउनुला, प्रेमका देवता हुनुहुन्छ भगवान वराह। अनि उहाँकी धर्मपत्नी माता पृथ्वी, जसको काखमा हामी आफ्ना जीवनलाई व्यतीत गरिरहेका छौँ, उनै माता पृथ्वी अनि भगवान वराहको जय जयकार गरौँ कि जय जय धरणी जय जय वराह, जय जय
जय जय धरणी जय जय वराह,
वराह, जय जय धरणी जय जय वराह, जय जय
जय जय धरणी जय जय वराह,
जय धरणी जय वराह, जय
जय धरणी जय
जय वराह जय वराह जय
जय वराह
जय वराह जय।
जय वराह।
बोले धरणी धरती पृथ्वी माता को, धरण योद्धा रघुवरा भगवान को।
जय होस्, जय हो,
हाम्रो लाइन आएको होइन, त्यो जेनेरेटर बन्द गर्नु। बोलिए सच्चिदानन्द भगवानको।
जय होस्।
परमंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनिन्दत पीतवस्त्रधारी श्रीमन्नारायण प्रभुको प्रतिमूर्ति श्रीमद् रामायणम। श्रीमद् रामायणको पवित्रतम कथा जो पनि सर्वप्रथम नेपाली भाषामा लेखिएको भानुभक्त रामायण, जो अध्यात्म रामायणको भावानुवाद हो भानुभक्त रामायण, नेपालीहरूको पहिलो रामायण भानुभक्त रामायणको पवित्रतम कथालाई श्रवण गर्नको लागि अप्रत्यक्ष रूपमा पाल्नुभएका सम्पूर्ण देवगणहरू, पितृगणहरू, भूतगणहरू, गन्धर्वगणहरू तथा प्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण श्रद्धामय शक्ति स्वरूप मातृचरणारविन्द एवं विद्वान महापुरुषहरू, मैले व्यासपीठबाट देखिरहेको छु। यहाँ मैले मान्नुपर्ने मेरा बुबा, मेरा आमा, मेरा दाजुहरू, भाउजूहरू, दिदीबहिनीहरू सबै अति मान्यजनहरू हुनुहुन्छ। यो रामकथा इटरीमा पनि सुनाउने भनेर हामीले अगाडिदेखि नै एक किसिमको इच्छा गरिरहेका थियौँ। वराह दर्शन फाउन्डेसन वराह क्षेत्र एउटा सबै भक्तजनहरूले बनाउनु भएको एउटा संस्था हो। त्यो संस्थाले नेपालका विविध 27 स्थानमा भानुभक्तको रामायण सुनाउने एउटा सङ्कल्प गरेका छौँ। संस्थाको माध्यमबाट हामीले रामायणलाई चुन्यौँ। भागवत त प्राय गरेर लागिरहन्छ, गाउँघरमा टोल टोलमा वरपर आदि लागिरहन्छ भागवत। अति विशिष्ट ग्रन्थ हो भागवत। कसरी मर्ने भनेर सिकाउने ग्रन्थ हो भागवत, तर बाँच्दा कसरी बाँच्ने सिकाउने ग्रन्थ हो रामायण। त रामायण चाहिँ अलिक कम नै आयोजना हुन्छ, रामायण सत्सङ्ग अलिक कमै हुने भएको हुनाले गर्दा हामीले 27 पहिलो नम्बरमा चाहिँ अब 27 ठाउँमा रामकथा सुनाउने, त्यो पनि रामायण शतकोटी अपार। रामायण एक होइन भनिन्छ, 100 करोडको रामायण छ। त्यसै पनि भानुभक्त रामायण यानि कि वाल्मीकि रामायण, सबै रामायणहरूको शिर वाल्मीकि रामायण हो भने अध्यात्म रामायण, कन्नड रामायण, अरू अरू पनि राधेश्याम रामायण, आनन्द रामायण, सुन्दर रामायण आदि अनेक रामायणहरू छन्। ती सबै रामायणहरू अति आदरणीय छन्। तर हामीहरूले चाहिँ नेपालका विभिन्न 27 स्थानमा रामकथा गर्दा अरू रामायणहरूलाई पनि अति आदरको साथमा सम्मान दिँदै हाम्रो मौलिक रामायण हो भानुभक्त रामायण, भानुभक्त रामायणलाई नै आधार बनाएर भक्तहरूलाई कथा सुनाउने एउटा सङ्कल्प गरेका थियौँ। र त्यो सङ्कल्पमा हामी विशेष गरेर तीन तरिकाका ठाउँमा जानेछौँ कथा सुनाउनलाई। एउटा तीर्थमा जान्छौँ, अस्ति भर्खरै हामीले धनुषा धाममा कथा सकेर आएको। एउटा विकटभन्दा विकट त्यस्ता ठाउँ गाउँहरूमा जान्छौँ, पहाडहरूमा जान्छौँ जहाँ हतपत सत्सङ्ग भन्ने कुरा हुँदैन। हतपत त्यहाँका भक्तहरूले जसरी हजुरहरूले सार्वजनिक रूपमा पनि पुराणहरू आयोजना गरिरहनुहुन्छ नि होइन, तर कतिपय विकट गाउँहरू विकट ठाउँहरू छन्, चाहे मधेसमा पहाडमा, जहाँ आर्थिक अभावको कारणले गर्दा त्यहाँका भक्तहरूले एउटा पुराणको आयोजना पनि गरेर व्यक्तिगत रूपमा त परै जाओ, सामूहिक रूपमा पनि यसो 1000-2000 रुपियाँ पैसा कलेक्सन गरेर पनि कार्य गर्न सकिरहनु भएको हुँदैन।
उहाँहरू सत्सङ्गबाट अति पर हुनुहुन्छ भने त्यस्तो त्यस्तो ठाउँमा पनि गएर हामीले कथा सुनाउने, एउटा त तीर्थमा सुनाउने, एउटा त्यसरी दूरदराज गाउँ गाउँमा सुनाउने, अनि अर्को चाहिँ सहर बजारमा पनि सुनाउने। यो लक्ष्य अनुरूप हामीले कथा गर्ने ठाउँलाई बाँटेका छौँ तीन ठाउँमा। त हामीहरूलाई अब इटरी बजार पनि हो, त्यो इटरीमा पनि गर्ने भनेर एक वर्ष अगाडिदेखि हामीले एक किसिमको मनसाय बनाएका थियौँ। हामी नजिकै हाम्रो यहाँ कुमारी सुवेदी आमाकोमा पुराण गर्न आउँदाखेरि नै भागवत गर्न आएका थियौँ। अनि यहाँ मन्दिरमा रामायण लगाउने भनेर हाम्रो अध्यक्ष बुवाहरूसँग कुरा भएको थियो, जो अति माया गर्नुहुन्छ हामीहरूलाई। त्यतिखेर एउटा समय तोकेका थियौँ, तर परिस्थितिले गर्दा त्यतिखेर गर्न सकिएन। भगवान्ले गीतामा भन्नुभएको छ, समयभन्दा अगाडि र समयभन्दा पछाडि केही हुँदैन। त्यतिखेर मिलेन, यतिखेर मिल्यो। के भने यतिखेरै थियो यहाँ रामायण गर्ने समय, त्यही भएर यतिखेर मिल्यो। हेर्नुहोस्, र भगवान्ले सायद परीक्षा पनि गर्न खोज्नु भयो होला, हेरौँ न त सुन्न आउने भक्त र भन्न आउने पण्डितहरूमा पनि कतिको हिम्मत रहेछ भनेर। आज बिहानको परिस्थिति हेर्दा त के गर्ने के गर्ने के गर्ने थियो हेर्नुहोस्। र भरे पनि त्यस्तो, भोलिका दिन पनि त्यस्तै हुन सक्छ हेर्नुहोस्। तर अब केही छैन, अब त ब्यासमा बसि नै सक्यौँ भने जस्तो सुकै परिस्थिति परे पनि अब 5 दिन चाहिँ हामी कथा सुनाएरै मात्रै जान्छौँ यहाँबाट। हेर्नुहोस्, कोही भक्त आए पनि कोही भक्त नआए पनि हामी केवल 4-5 जना मात्रै बसेर पनि कार्य त अब सफल गरेरै जान्छौँ, किनकि भगवान्ले परीक्षा गर्न खोज्नुहुन्छ। र खुसी लाग्यो आजको यस्तो वर्तमान परिस्थिति कस्तो छ होइन, हजुरहरूलाई घरबाट बाहिर निस्किन गाह्रो छ कतिलाई, तर पनि यति भक्त आउनुहुन्छ भने त मैले कल्पना पनि गरेको थिइनँ। सायद भगवान्ले नै यहाँहरूमाथि यहाँहरूको हृदयमा त्यो प्रेम प्रदान गर्नुभएको छ, जसले गर्दा यहाँहरू सबै भक्तहरू आउनुभएको छ। र रामकथा, भगवान परमात्माको जो पावन कथा, मर्यादा पुरुषोत्तमको कथाले हामीहरूको जीवनलाई मर्यादित बनाउँदछ, हामीहरूको जीवनलाई सुव्यवस्थित बनाउँदछ। र रामकथा श्रवणको फल, रामकथा वाचनको फल व्यक्तिगत रूपमा एउटा दुईटालाई नभएर सबै सबै भक्तहरूको लागि हुनेछ। भक्त जसले भगवानप्रति श्रद्धा गर्नुहुन्छ उनीहरूको लागि हुन्छ, र अभक्त जसले श्रद्धा गर्दैन उनीहरूको लागि पनि यो रामकथाको फल हुनेछ। रामकथाले सबैको हृदयमा भगवान श्री रामको त्यो चरण भक्ति उत्पन्न गराउँदछ, यो कामना पनि हामी गर्दछौँ। र आज हाम्रो परिस्थितिले गर्दा अलिकति ढिलो भयौँ, तर भोलिदेखि जस्तै परिस्थितिमा पनि हामी 11 बजे यहाँ कथा नै सुरु गर्छौँ। आज जसरी अलिकति मण्डप पूजा पहिलो दिन भएको हुनाले गर्दा गरियो नि, भोलि पनि संक्षिप्त मण्डप पूजा हुन्छ, तर आज जस्तो लामो हुँदैन। हामी त्यो 10 बजेबाटै गराएर 11 बजेबाट म यहाँ कथा नै सुरु गर्छु। त्यसैले हजुरहरू पनि परिस्थितिलाई हेर्दै यहाँहरू आउनुहोला, कथा श्रवण गर्नका लागि प्रत्यक्ष रूपमा यहाँ आउनुहोला र अरूहरूलाई पनि जानकारी गराउनुहोला यहाँ कथा हुँदैछ भनेर। र जो यहाँ आउन सक्नुहुन्न नि, आज त प्राविधिक कारणले गर्दा अहिले यो रेकर्ड भइरहेको छ, भरे यसलाई हामी युट्युबमा फेरि राख्छौँ, तर भोलिदेखि लाइभ हुन्छ कार्यक्रम। आज चाहिँ नेटको समस्याले गर्दा अलिकति काम गर्न सकिएन, अब अलिकति सहज भएको छ, बाहिर आकाश उग्रिएको छ, अब त्यो काम पनि तुरन्तै यहाँ भइहाल्छ र भोलिदेखिको सबै कार्यक्रम लाइभ हुन्छ। हजुरहरू सबै माथि भगवानको कृपा बन्नेछ, यो कामना गर्दै अब म रामकथालाई शुभारम्भ गर्दैछु। आउनुहोस् भाव र श्रद्धाको साथमा रामजीको त्यो मर्यादा हृदयभित्र उत्पन्न होस्, त्यो कामना गर्दै 2 मिनट हामी सुन्दर राम नाम सङ्कीर्तन गर्नेछौँ। र यहाँ मैले विशेष गरेर मान्नुपर्ने थुप्रै जानलाई देखिरहेको छु। व्यक्तिगत रूपमा मैले कसैको नाम लिन, म सबैलाई आदर गर्दछु। हामी कथा समाप्तिको दिन सबै किसिमका सम्मानका कार्यहरू पनि गरौँला। अहिले मैले नमन गर्दै अब अगाडि नाम सङ्कीर्तन यहाँले साथ दिनुहुनेछ। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
राम श्री राम जय राम जय जय राम, श्री
श्री राम जय राम जय जय राम।
राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
मंगल भवन मंगल हरे।
मंगल भवन मंगल
हरे। मंगल भवन मंगल हरे।
मंगल भवन मंगल हरे।
द्रव दशरथ अजिर बिहारी।
द्रव दशरथ अजिर बिहारी।
यसको अर्थलाई बुझ्नुहोस् ल। जो मंगलका भवन भनेको घर हुनुहुन्छ, जसले जीवनमा मंगलै मंगल प्रदान गर्नुहुन्छ, र जो अमंगल हारी, जसले जीवनमा हुने सारा अमंगललाई नाश गर्नुहुन्छ, यस्ता भगवान श्रीराम जो दशरथ राजाको हृदय रूपी आँगनमा घुम्नेवाला हुन्छ, उनै प्रभुले ममाथि पनि दया गर्नुहोस् प्रार्थना गरिएको छ। शङ्कर भगवानले भन्नुभएको यो श्लोक हो कि मंगल भवन मंगल हरे।
मंगल भवन मंगल हरे।
मंगल भवन मंगल हरे।
मंगल भवन मंगल
हरे। द्रव दशरथ अजिर बिहारी।
द्रव दशरथ अजिर बिहारी।
श्री राम जय राम जय जय राम।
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 यदि कसैलाई हातको समस्या छैन भने एकपल्ट सबैले हातलाई माथि उठाएर हातलाई नचाउँदै प्रभुको नाम लिउँ कि श्री राम जय राम जय जय राम।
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 बोले राजा रामचन्द्र भगवान को पतित पावन भगवान नाम संकीर्तन को
जय। जय।
परमंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवान सकल्पतरु तड़िद्युत विनिन्दत पीतवस्त्रधारी श्रीमन्नारायण प्रभुको प्रतिमूर्ति श्रीमद् रामायणम। रामायणको पवित्रतम कथालाई श्रवण गर्नको लागि अप्रत्यक्ष रूपमा पाल्नुभएका देवगण तथा प्रत्यक्ष रूपमा पाल्नुभएका सम्पूर्ण श्रद्धामयी शक्ति स्वरूप मातृचरणारविन्द एवं विद्वान महापुरुषहरू, हामीले रामकथालाई हजुरहरूलाई कहिलेकाहीँ आश्चर्य पनि लाग्ला।
सुरुबाट जानुपर्ने, तर गुरुजी बिचतिरबाट फाल हाल्नुभयो कथा रूपी नदीमा भनेर। तर यसको पनि कारण छ, यसको कारण पनि म हजुरहरूलाई बताउँछु। त्यसैले राम कथा रूपी गङ्गामा हामी किनाराबाट होइन, एकैचोटि गएर बिचको पनि करिब करिब उतापट्टि गएर फाल हाल्दैछौँ है। रामायणमा बाल काण्ड छ, अयोध्याकाण्ड छ, त्यसपछि अरण्यकाण्ड छ, किष्किन्ध्याकाण्ड छ, त्यसपछि सुन्दरकाण्ड छ। कतिवटा काण्ड भयो? 5वटा भयो। अब बाँकी रह्यो कति? दुईटा, 7 काण्डमा बाँकी के भन्दा लङ्का काण्ड, जसलाई भानुभक्त रामायणमा युद्धकाण्ड भनेको छ, अन्य रामायणले चाहिँ लङ्का काण्ड भनेको छ। अनि त्यसपछि गएर उत्तरकाण्ड, लवकुश काण्ड भनेर अहिले 8 काण्डको रामायण पनि निकालेका छन्। त्यो अब वाल्मीकिबाट छुट्याएर लवकुश काण्डको रूपले निकाले पनि 7 काण्ड हो रामायण, उत्तरकाण्ड बाँकी रहेको कथाहरू यो लङ्का काण्डपछि। त हामीहरूले यो 5वटा काण्ड, सुन्दर काण्ड पछि आउने छैटौँ काण्ड युद्ध काण्ड, त्यो युद्ध काण्डमा सिधै हामीले अब फाल हाल्दैछौँ। हेर्नुहोस्, उता 5वटा काण्डलाई छोडेर छोड्दैनौँ, क्रमले हामी त्यहाँ पुग्छौँ। तर अब आनन्द तपाईँहरूले यहीँबाट लिनुहोस् कथाको, कि जब हनुमानजी जानुभयो, गएर माता सीताको खोज गर्नुभयो, माता सीताको दर्शन पाउनु हनुमानजीले। अनि प्रभुको औँठी माता सीतालाई दिनुभयो। माताले दिनुभएको चुडामणि, जो श्रीरामजीले विवाहको बेलामा सीतालाई दिनुभएको थियो, त्यो चुडामणि माताजीले हनुमानको हातमा राखिदिनु भयो। हनुमान, प्रभुलाई मैले स्वयंवरको बेलामा लगाइदिएको औँठी प्रभुले मेरो लागि भनेर चिन्हको रूपमा पठाउनु भयो। त्यो विवाहको बेलामा महत्त्वपूर्ण केही कुरा दिएको कुरा भनेको अति महत्त्व हुन्छ, त्यसलाई वस्तुको रूपले हेर्नु हुँदैन। आमाहरू हुनुहुन्छ थुप्रै, भाउजूहरू हुनुहुन्छ, अति आदर गर्छु। एउटा कुरा म हजुरहरूलाई सोध्छु, कतिले राख्नु भएको छ? अब नदिएको भए त नदिएको, अब के गर्नु होइन, भएन, परिस्थिति त्यस्तै भयो। तर दिएको भए स्वयंवरमा दिएको औँठी आजसम्म सजाएर कसले राख्नु भएको छ? आमाले पछाडिबाट एकजनाले हात उठाउनु भयो। या नदिएको भए नदिएको, तर दिएको भए स्वयंवरमा दिएको औँठी त कमसेकम त्यसलाई वस्तु सम्झेर साट्नु हुँदैन नि। थाहा भएन साटिहाल्यौँ, अब आफ्नालाई चाहिँ शिक्षा दिनु ल कि स्वयंवरको औँठी नसाटियोस्, नबदलियोस्। त्यस्तै विवाहको बेलामा केही चिन्ह दिएका छन् पत्नीले पनि भने पुरुषले पनि त्यसलाई जीवन पर्यन्त राख्नुपर्छ। आज रामजीले त्यो औँठी पठाउनु भयो माता सीताको लागि। सीताले औँठी हेर्नुभयो, धुरु धुरु रुनुभयो त्यतिखेर। अनि माता सीताले चुडामणि दिनुभयो। हनुमानजी त्यो चुडामणि लिएर आउनुभयो, समुद्र तरेर आउनुभयो उहाँहरू। जुन भगवानको नाम लिएर भक्तहरू भवसागरबाट पार हुन्छन्, आज हनुमानजी उनै प्रभुको औँठी मुखमा लिएर पारी जानुभयो। अनि माता सीता जो प्रभुले दिनुभएको चुडामणि लिएर फर्केर आउनुभयो, रामजी भएको ठाउँमा पुग्नुभयो। रामजीलाई गएर माता सीताको सारा खबर हनुमानजीले दिनुभयो। अब यहीँबाट सुन्दरकाण्ड समाप्त भएर लङ्का काण्ड प्रारम्भ हुन्छ। भानु बाबा यहाँनिर लेख्नुहुन्छ कि लङ्कापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरियाई वारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कनखो सराया। हनुमानजी आउनुभयो, प्रभुलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। मेरा आमा बुबाहरू, रामायण मर्यादा पुरुषोत्तम भगवान श्रीरामको मर्यादाले भरिएको गाथा हो।
यहाँबाट जीवन श्रद्धावान बनाएर कसरी व्यतीत गर्ने त्यो कुरा हामीले सिक्नु पर्दछ। यहाँबाट केही न केही दुईटा कुरा जानेर जानुपर्छ। जीवनमा त्यो कुरालाई केही न केही उपलब्धि बनाएर जानुपर्छ। हनुमानजीले गएर प्रभुलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। लमतन्न सुतेर जो प्रणाम गरिन्छ त्यसलाई साष्टाङ्ग दण्डवत प्रणाम भनियो। मान्यजनलाई देख्दा, गुरुजनलाई देख्दा, माता पितालाई देख्दा साष्टाङ्ग दण्डवत प्रणाम गर्ने। पुरुष जातिले पुरा लमतन्न सुतेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ, तर मातृ समुदायले, आमा भाउजू दिदी बहिनीहरूले चाहिँ पुरै सुतेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नु हुँदैन। स्त्री जातिहरूले केवल घुँडाको बलले पृथ्वी टेकेर अनि यो शिर लगेर पृथ्वीमा स्पर्श गराउनु नै स्त्री जातिबाट गरिने साष्टाङ्ग दण्डवत प्रणाम मानिन्छ। हाम्रो शास्त्रीय मर्यादा यस्तै छ। कहिलेकाहीँ मान्छेले यहीँ पनि फेरि अब विभेद देख्नुहुन्छ र भन्नुहुन्छ, गुरुजी यस्तो पक्षपात किन, स्त्री जातिले चाहिँ लमतन्न सुतेर प्रणाम गर्न किन नहुने भनेर तर्क वितर्क गर्नुहुन्छ नि। म चाहिँ उहाँहरूलाई हात जोड्छु, जेसुकै गर्नुहोस्, होइन म लमतन्नै पर्छु भन्नुहुन्छ भने पर्नुहोस्, तर शास्त्रीय मर्यादा चाहिँ यसो छ है। हामीले शास्त्रको मर्यादा बताइदिने, मान्नु नमान्नु आफ्नो आफ्नो स्वतन्त्रता। किन किन सबै ठाउँमा किन चल्दैन, श्रद्धाको साथमा पालन गर्ने। हिजो मात्र एकजनाले मिन्स भएको बेलामा मन्दिरमा किन पस्नु हुँदैन भन्नु, मैले भने हाम्रो परम्परा यस्तै छ त्यही भएर पस्नु हुँदैन। पस्दा के हुन्छ? मैले भने परम्पराको विरुद्ध हुन्छ, अब तपाईँलाई के हुन्छ मलाई थाहा छैन, तर हाम्रो परम्पराको विरुद्ध हुन्छ। त्यसैले यो श्रद्धाको साथमा पालन गरिने जुन कुराहरू हुन्छ नि, त्यहाँ धेरै तर्क वितर्क कुतर्क नगर्ने, जसो गरी ल्याइएको छ त्यसो गर्ने। आज हनुमानजीले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र रामसँग भन्नुभयो, प्रभु म गएँ, मैले समुद्र तरे, जाने क्रममा चाहिँ मैले सुरसालाई पनि परास्त गरेँ, सिमिकालाई समाप्त पारेँ, अनि गएर लङ्किनीलाई पनि दबाएँ, रावणको अभिमान पनि सकेँ, माता सीतालाई भेटेँ, अनि माता सीताले दिनुभएको चुडामणि ल्याएको छु प्रभु लिनुहोस् भन्दै जब हातमा राखिदिएपछि प्रभुले जब त्यो चुडामणि पाउनु भने प्रभु त सीतालाई भेटे जस्तो गरेर अङ्कमाल गर्नुहुन्छ, छातीमा टाँसेर रुनुहुन्छ, हो मेरी सीता, मेरी सीता, मेरी सीता भनेर। आज सीता नभए पनि त्यो वस्तु देख्दा सीता देखे जस्तै लाग्यो प्रभुलाई, टाँस्नुहुन्छ छातीमा। प्रभु भगवानले भन्नुभयो हनुमानसँग, के भन्छन् रघुनाथ अहो यी हनुमानले खुब ठुलो काम गर्या। हाम्रो भानुभक्त रामायणमा त्यतिखेरको नेपाली लबाज कस्तो छ, नेपाली बोली कस्तो छ, त्यो कुराको आनन्द पनि लिनुहोला। भाषा त्यतिखेर कस्तो प्रयोग गरिन्थ्यो त्यो पनि यहाँ दर्शन पाइन्छ। के भन्छन् श्री रघुनाथ अहो यी हनुमानले खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखे यिनैले हर्या, यत्रो छार समुद्र कुदिकन फेर खाक गर्नु लङ्का अनि को सक्ला सब डर्दछन् यी जति छन् इन्द्रादि देवता पनि। भगवानले भन्नुभयो सबैको अगाडि हो हेर हनुमान, यो हनुमान जतिका वीरहरू को होलान्? सुग्रीवका जति पनि सैनिकहरू छन् नि, यिनीहरूमा पनि हनुमान जतिका वीरहरू कोही पनि छैन। हेर त, एक्लैले त्यत्रो छार समुद्र, नुनिलो पानीको समुद्र पार गरे हनुमानले। पार मात्रै गरे होइन, सीतालाई भेटे, सीतालाई भेटे मात्रै होइन, एउटा दूतले जति गर्नु पर्थ्यो नि त्योभन्दा धेरै काम गरेर आए कि रावणको बल पनि नापेर आए। यदि हनुमानले लङ्का काण्डमा प्रसङ्ग आउँछ, सुन्दरकाण्डमा हनुमानजीले त्यो पुष्पवाटिकालाई किन ध्वंस गर्नुभएछ भने विचार गर्नुभएछ, सीताजीलाई भेटिहालेँ, अब यो रावणको बल कति छ त्यो पनि विचार गर्नु पर्यो। रावणका सैनिकहरू कति सुरवीर रहेछन्, सँगसँगै रावणलाई पनि भेटिहाल्नु पर्यो। कमसेकम प्रभुलाई गएर मैले भन्न पाउँछु, प्रभु कि यति यति काम गरेर म आएँ भनेर। तसर्थ हनुमानले सब ध्वस्त पारे ती वृक्षहरू। इन्द्रजितले बाँधे ब्रह्मपाशद्वारा, जसको नाम लिँदाखेरि भवसागरबाट व्यक्ति बाहिर निस्किन्छ, उनै प्रभुका भक्त हनुमान कसरी ब्रह्मपाशले बाँधिन्थे, फेरि पनि हनुमानले लीला गर्नुभयो, ब्रह्मपाशले बाँधिने बहाना बनाएर रावणको अगाडि पुग्नुभयो। त यहाँ प्रभु राम यही कुरालाई सम्झिँदै भन्नुहुन्छ, अरूहरूलाई भन्दै हुन्छ, हेर कि सितिमिति देवताले पनि जुन रावणको लङ्कामा प्रवेश गर्न सक्दैनन्, त्यस्तो लङ्कामा गए मात्र होइन, ए हनुमानले गएर वृक्ष पनि सबै ध्वंस पारेका छन्। अब यसरी यत्रो काम गरेका छन्, यो हनुमानलाई मैले अरू के दिन सक्दछु र? हनुमानतिर प्रभु फर्किनुहुन्छ। प्रभुले भन्नुभयो, हनुमान, दुईटै आँखाबाट प्रभुको आँसु खस्दैछ। भन्नुभयो, हनुमान यत्रो काम तिमीले गर्यौ, यो बदलामा मैले तिमीलाई के दिउँ? सीताले दिएर पठाएको यो चुडामणि पनि दिए भने यो पनि कमै हुन्छ। हनुमान, तिमीले म माथि जुन उपकार गरेका छौ नि, यसको बदलामा बस म तिमीलाई अङ्कमाल गर्छु भनेर प्रभुले हनुमानलाई अङ्कमाल गर्नुभयो अनि काखमा राख्नुभयो र भन्नुभयो, हनुमान तिमी धन्य छौ, तिमी धन्य छौ, तिमी धन्य छौ। शङ्कर भगवान माता पार्वतीसँग भन्नुहुन्छ, पार्वती, जुन परमात्मालाई योगीहरूले योगको माध्यमबाट ध्यान गर्दछन्, ध्यानीहरूले ध्यानको माध्यमबाट ध्यान गर्दछन्, भक्तहरूले पूजाको माध्यमबाट, तपस्वीहरूले तपस्याको माध्यमबाट, ब्रह्मज्ञानीहरूले ब्रह्मज्ञानको माध्यमबाट चिन्तन गर्दैछन्, आज उनै प्रभु परमात्माको काखमा हनुमान बस्न पाएका छन्। प्रभुले हनुमानलाई अङ्कमाल गर्नुभएको छ। यस्ता हनुमानको त जय जयकार गर्नुपर्छ। बोलिए हनुमानजी महाराजको
जय होस्।
ताजा हनुमानलाई काखमा राखेर अब प्रभुले भरभरी फेरि आँसु झार्न लाग्नुभयो। शङ्कर भगवान भन्छ, पार्वती, भगवानको यही नै लीला बडा विचित्र छ। जुन प्रभुको भ्रुकुटी विलासबाट आँखा झिमिक्क पार्दा सारा संसारको सृष्टि पालन र सङ्घार हुन्छ, आज उनै प्रभु मनुष्य लीला गर्दै हुनुहुन्छ। यहाँनिर आएर यस्ता नरलीला गर्दै सीतालाई सम्झेर आँखाबाट आँसु खसाल्नुहुन्छ र भन्नुहुन्छ, यो सागर कसरी तरे मैले पहुँचन्छु लङ्का महा, गहिरो छार समुद्र यो छ बिचमा, जलमा अनेक जन्तु छन्, यो सागर कसरी तरिन्छ भनी खुब आतिन्छ मेरो तमम, रावणलाई कसरी मारु कसरी तारु म फौज यो भनी, चिन्ता हुन्छ कसरी पाउँछु हो मेरी प्यारी पनि। अब रामजी चिन्ता गर्दै भन्नुहुन्छ, यत्रो विशाल सागर छ, समुद्र छ, कसरी मैले त्यहाँ तर्नु होला, गहिरो छ अति नै, अनि रावणलाई कसरी मारेर मैले सीता प्यारीलाई पाउनु होला भनेर मेरो मन आत्तिँदैछ। यसरी जब प्रभुले भन्न लाग्नु भने त्यहाँनिर सुग्रीव जो भगवानका सखा हुन्, जुन सुग्रीवको दुःखलाई भगवानले हरण गर्नुभएको छ, अब सुग्रीव उनै प्रभु रामको दुःखलाई हरण गर्नको लागि यस्तो मिठो वचन बोल्दछन्। भानु बाबाले, भानुभक्तले कति सुन्दर ढङ्गबाट यसको व्याख्या गर्नुभयो। कि राघवका यी वचन सुनिकन तहाँ सुग्रीव अगाडि सरी, गर्छन् बिन्ती हजुर मा रघुपते क्या हुन्छ चिन्ता परी। यो फौज बानरको ठुलो छ बलियो, लड्न्या छ घुँडा धसे, अग्निमा पनि पस्नु पर्दछ भन्या पस्न्या छ कम्मर कसे। सुग्रीवले आज सम्झाउँदै भने, प्रभु हजुरले किन चिन्ता लिनुहुन्छ? हजुरको यो मित्र, यो दास छ नि सुग्रीव, वीर वीर छन् यहाँनिर, हनुमान आदि वीरहरू छन्, अरू पनि हजारौँ हजार बाँदर भालु वीरहरूको यहाँ ठुलो सेना एकत्रित भएको छ। प्रभु चिन्ता लिनु पर्दैन, एकपल्ट लङ्का त पुगाउन, हामी कसरी रावणलाई चिरी चिरिकन मार्छौँ, लङ्का त एकपल्ट पुगाउँ बस प्रभु। सागर तर्न उपाय मात्र त हवस्, यो फौज त जावस् तरी। हजुरले यति काम गर्नु प्रभु, सागर तर्ने चाहिँ उपाय कुनै तरिकाले लाग्यो भने अनि त राक्षस राज रावणलाई मरेकै सम्झिनुहोस्। लक्ष्मणजीले मनमा नै विचार गर्नुभयो, जय होस्, तर्नु अप्ठ्यारो भन्दै हुन्छ रामजी त्यही सागर। अब यहाँ भन्दै हुनुहुन्छ के अरे सुग्रीव चाहिँ भन्दैछन् के सागर तर्ने उपाय चाहिँ तपाईँ बताउनुहोस्। यहाँ कथाका बीचमा हाम्रो श्रद्धेय गुरुदेवहरू आउनु भएको छ, उहाँहरूलाई म नमन गर्दछु गुरुदेवहरूलाई। र भक्तजनहरू, केही त्यस्ता ठाउँहरू हुन्छन् कहीँ व्यापारिक कार्यक्रम हुँदा उच्च तहका व्यापारी वर्गहरू महत्त्वपूर्ण हुन्छन्, राजनीतिक कार्यक्रममा राजनेताहरूको महत्त्व हुन्छ, त्यस्तै पुराण कथाहरूमा चाहिँ विशेष गरेर साधु सन्त गुरुजनहरूको महत्त्व हुन्छ। त्यसैले मैले उहाँहरूलाई नमन गरेँ, सबैलाई नमन गर्दछु। लक्ष्मणले मनमा नै विचार गरे, सागर तर्ने भनेर प्रभु चिन्ता गर्दै हुन्छ, अब यता सुग्रीव भन्छन् प्रभु चिन्ता गर्नु पर्दैन, सागर चाहिँ तर्ने कुरा चाहिँ तपाईँ सोध्नु न, कसरी तर्ने त्यो चाहिँ उपाय बताउनु। एकपल्ट एउटा मान्छे रहेछ, त्यसले विज्ञापन गर्यो, मेरोमा कामदार चाहिएछ, इच्छुकले आएर निवेदन दिनुहोला, भेट्नुहोला मलाई। एउटा गयो, उसले भने म तिम्रोमा काम गर्न तयार छु। के काम भन्दा त्यो विज्ञापन निकाल्नेले भन्यो व्यवस्था गर्ने काम दिनेछु म, मलाई व्यवस्थापक चाहिएछ, व्यवस्था गर्ने कामको जिम्मा म दिन्छु। उसले भन्यो हुन्छ म व्यवस्था गर्छु, अनि मलाई त्यो व्यवस्था गर्ने काम दिए बापत तलब कति दिन्छौ भनेको त्यो विज्ञापन निकाल्नेले भन्यो 50,000 दिन्छु तलब महिनाको। 50,000 दिन्छौ हुन्छ म गर्छु, अनि मलाई 50,000 रुपियाँ तलब दिन्छौ, तिम्रो आम्दानी चाहिँ कति छ र मलाई 50,000 तलब दिन्छौ भनेको। उसले भन्यो मेरो जम्मा महिनाको 5,000 छ आम्दानी, अनि तिम्रो छ 5,000 आम्दानी, तिमी चाहिँ 50,000 कसरी तलब दिन्छौ भन्दा त्यो मान्छेले हाँस्दै भन्यो त्यही भएर त व्यवस्था गर्ने कामको जिम्मा दिन्छु भनेको, अब 50,000को व्यवस्था गर्ने काम तेरै भयो, त व्यवस्था गर म दिन्छु मलाई तलब भने जस्तै भयो। यहाँ प्रभु के भन्नुहुन्छ भने गहिरो छार समुद्र यो छ बिचमा, जलमा अनेक जन्तु छन्, यो सागर कसरी तरिन्छ भने खुब आतिन्छ मेरो त मन। प्रभु भन्नुहुन्छ। यता सुग्रीव चाहिँ के भन्छन् भने सागर तर्नु उपाय मात्र त हवस्, यो फौज त जाबस् तरी, रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै घरी। अब यहाँनिर यस्ता मिठा मिठा चर्चाहरू भइरहेका छन्। सुग्रीवले भने प्रभु हजुरले कुनै चिन्ता लिनु पर्दैन। अब यता प्रभुले फेरि के गर्नुभयो हनुमानसँग भने, हनुमान के सुग्रीवका यी वचन सुनि हुकुम भो श्री रामजीको तहाँ, जुन पाठले तरिन्छ सो गरिएला कस्तो छ लङ्कामा। लङ्काको अकबाल सुनौ त पहिले कस्तो छ त्यसको तखत, सब बुझिकन पो गया जितिएला यो हो विचारको बखत। अब यो शब्दहरूको मिठास पनि समाउनुपर्छ। हाम्रो आफ्नो मौलिक रामायण हो नि त यहाँनिर, होइन?